कालेबुङ निवासी रञ्जना छेत्री हाल क्यान्सर रोगले पीडित छ। हाल उनको उपचार भेल्लोरको एउटा निजी अस्पतालमा भइरहेको छ। उपचारको निम्ति 35 लाख रुपियाँ लाग्ने हुनाले परिवार पक्षको तर्फबाट सहयोगको अपील गरेका छन्।
सबैजनालाई नमस्कार छ दार्जिलिङ टेलिभिजनद्वारा। र जुन पोख्रेबुङ प्रगति परिवारले जुन मेरो स्वयं मेरो म विवश छेत्री हो, मेरो दिदी रञ्जना छेत्री जो क्यान्सर पीडित हुनुहुन्छ, उहाँ अहिले भेलोरमा हुनुहुन्छ र म स्वयं यहाँ दार्जिलिङ गार्जेन भएर आएको छु। र प्रगति परिवारले हामीलाई धेरै ठुलो सहयोग गरिरहेको छ। र हामीले किन सहयोग माग्नु एकदम जरुरी पर्यो भन्दाखेरि हामी बिपिएल क्याटेगोरीको हौँ र हाम्रोमा परिवारभित्र कोही पनि गभर्मेन्ट जब होल्डर नभएको कारण र भर्खरै 2-3 महिना अगाडि मेरो दिदीको ससुराको गाडी एक्सिडेन्ट भएर खुट्टा भाँचेर उहाँ पनि सिलगढी मेडिक्लेम हस्पिटलमा हुनुहुन्छ र उहाँको खर्च 7-8 लाख रुपियाँ लाग्यो र स्वयं दिदी नै गार्जेन हुनुहुन्थ्यो घरको र दिदीले नै सबै थोक गर्नुहुन्थ्यो र दिदीलाई नै यसरी ब्लड क्यान्सरले भेटिसकेपछि घर चलाउनु एकदमै साह्रो पर्यो र बिमारी ट्रिटमेन्ट गर्नु पनि साह्रो पर्यो र भएको अलिकति जमिन बेचेर हामीले भेलोरमा फर्स्ट एमाउन्ट फर्स्ट क्यामो 10 लाख रुपियाँ भनेर डक्टरले 10 लाख रुपियाँ फर्स्ट क्यामोको भन्नुभएको थियो र 10 लाख 7 लाख रुपियाँमा हामीले जमिन बेचेर फर्स्ट ट्रिटमेन्ट गऱ्यौँ र ट्रिटमेन्टमा एकदमै राम्रो पोजिटिभ राम्रो एब्जर्ब गर्यो। डक्टरको भनाइअनुसार बिमारी 100% जाति हुन्छ भनेको छ र सेकेन्ड हामीलाई टोटल एमाउन्ट डक्टरले 35 lakhs estimate डक्टरले लिखित रूपमा दिनुभएको छ र हामीलाई बिपिएल क्याटेगोरीको फ्यामिली भएको कारण 35 लाख निकाल्नु एकदमै गाह्रो पर्यो र 35 लाख निकाले बापत दिदी राम्रोसँगले जाति हुने सक्छ हुन्छ भनेर डक्टरले भन्नुभएको छ। यसरी हामीलाई पैसाको आफ्नो परिवारभित्र पैसा निकाल्नु नसक्दाखेरि जस्तो हामीलाई पोख्रेबुङ प्रगति परिवारले कालिम्पोङमा धेरै राम्रोसँगले उठाएर सहयोग पुर्याइदिनु भयो। यसरी नै हामीलाई दार्जिलिङ ल्याइदिनु भएको छ। म दार्जिलिङको जति पनि दार्जिलिङवासी भनौँ अथवा मेरो माता पिता दाजुभाइ दिदीबहिनी जति हुनुहुन्छ तपाईँहरूलाई म एउटा गरिबको छोराद्वारा आह्वान गर्न चाहन्छु, तपाईँहरूले सानो हेल्प गरिदिनुहोस्। तपाईँहरूको सानो हेल्पले मेरो दिदीको जिन्दगी बाँच्छ र दिदीको 2 वर्षको सानो नानी पनि छ, दुधे बालक। आमा बाँचिन् भने नानी पनि अवश्य बाँच्छन् र भविष्यमा त्यो नानीले पनि धेरै राम्रो कामहरू गर्न सक्छ र यो संसारमा आमाको कतिको मूल्य छ त्यो सबैलाई थाहै छ। र विशेष गरी हामीलाई फाइनेन्सको प्रब्लम परेको छ र जुन पीडित रञ्जना छेत्री छ उहाँको अहिले एकदमै राम्रो रिकभरी हुँदैछ। टेस्ट बनमेरो क्यामो गरेर बनमेरो टेस्ट ब्लड टेस्टहरू गर्दा नर्मल आइसकेको छ र अब बनमेरो ट्रान्सपोर्ट छ। बनमेरो ट्रान्सपोर्टको लागि डक्टरले हामीलाई एमाउन्ट जम्मा गर्ने यो महिनादेखि जुन फर्स्ट विकसम्म एमाउन्ट जम्मा गर्नु भनेर अर्डर दिएको छ र त्यो अर्डर त्यो हामीले एमाउन्ट जम्मा गरिसकेपछि दिदीको बनमेरो ट्रान्सप्लान्ट गर्दैछ। र यसकारण दार्जिलिङको सबै मेरो मातापिता भनौँ, दिदीभाइ, दाजुबहिनी सबैले हेल्प गरिदिनुहुन्छ, सहायता गरिदिनुहुन्छ भनेर म आशा राख्दछु। धन्यवाद।